सम्पूर्णमा नमस्कार। यस भिडियो मार्फत हजुरहरूलाई रामेछाप जिल्लाको भुजी प्रीति सैको हुँदै यस तामाकोशी गाउँपालिका र पारिपट्टि देखिने ओखलढुङ्गा जिल्लाको कली गाविस, तेस्सौँ लगायत केही ओखलढुङ्गाका भूभाग र यस रामेछाप नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो गोठगाउँ गोठपानी भन्ने ठाउँको केही भूभाग र यसमा देखिने गोठपानी मात्र गोठपानीको एरिया चाहिँ र गोठपानीमा रहेको यस श्री चण्डेश्वरी माध्यमिक विद्यालय चाहिँ हाम्रो यस स्थानमा रहेको छ। यसैगरी यस भूभागमा चाहिँ कृषि गर्ने चाहिँ धेरै कृषकहरू हुनुहुन्छ भने यसै एरियामा धेरै प्रजातिका फलफुलका बिरुवाहरू लगाइएका छन् र यसभन्दा अगाडिको भिडियोमा पनि मैले केही कुराहरू कृषि सम्बन्धीका कुराहरू गरिसकेको छु। त्यो भिडियो हजुरहरूले अवश्य पनि हेरेर साथ दिइसक्नुभयो र यस भिडियोमा मैले अहिले यति मात्रै भनेको छु कि अब फेरि अर्को भिडियोमा हजुरहरूलाई म फलफुलका बिरुवाहरूमा फलफुल कति फलेका छन् र कति जातिका फलफुलहरू छन् र कति जातिका फलफुलहरू चाहिँ हुर्काउन सकिन्छ यस ठाउँमा भन्ने कुराको विषयमा विस्तृत जानकारी लिएर आउने नै छु। यसरी माध्यमिक विद्यालयको भूभाग प्राङ्गणभन्दा माथितिरपट्टि हाम्रो प्रचलित पहिल्यैदेखि एकदम नाम चर्चामा आएको चण्डी डाँडा रहेको छ, जो ठाउँमा चाहिँ पहिला पुरा पुर्खाकालमा चाहिँ चण्डीको पूजा गरिन्थ्यो, चण्डी नाच हुन्थ्यो। त्यस कारणले गर्दामा त्यसलाई चण्डी डाँडा भनेर नाम राखियो। त्यही चण्डी डाँडामा अवस्थित स्कुललाई, त्यस स्कुललाई चाहिँ तल सारिएको हुँदा र त्यस स्कुलको नाम पनि चण्डेश्वरी माध्यमिक विद्यालय रहेको कुरा जानकार गराउँदछु।